यदि तपाईँले नि त्यो विषयको कुरालाई नि बुझ्न थाल्नुभयो, त्यो सामर्थ्यको कुरालाई बुझ्न थाल्नुभयो भने नि अहिले नै तपाईँको जीवनमा नि त्यो शक्तिका कुरालाई नि, अहिले नै त्यो महिमाका कुरालाई नि, अहिले नै नि प्रभुले राख्नु भएको त्यो विषयको कुरालाई नि तपाईँको जीवनमा नि देखा पर्न थाल्छ। किनभनेदेखिलाई नि तपाईँको जीवनमा जुन कुरा राखेको छ अनि त्यो चाहिँ नि हामी नि त्यो खुड्किलामा आइपुग्यौँ। अब विषयलाई घोषणा गर्ने समयभित्र नि अब हामी छिरिराखेका छौँ। यस्तो व्यक्तिलाई प्रभुले पर्खिराखेको छ जुन व्यक्ति चाहिँ अब आराधना गर्ने व्यक्ति। सुन्नुहोस् है, तपाईँले शत्रुलाई जित्नु हो भनेदेखिलाई नि म एउटा सरसर तपाईँलाई भन्न चाहन्छु ताकि अलिकति यो मेसेज बुझ्नु तपाईँलाई सजिलो हुन्छ। आराधना गर्ने मान्छे तपाईँ लडाइँलाई जित्नु सक्ने व्यक्ति बनिन्छ, तर तपाईँ आराधना गर्न सक्नुहुन्न भनेदेखिलाई नि तपाईँ जुन दिन प्रभुले तपाईँलाई लाने ठाउँ तय गरेको सिमाना छ, त्यो सिमानामा टेक्ने समयभित्र वास्तवमा तपाईँ म अब छिर्दैछौँ। त्यो विषय नि शक्तिको कुरा चाहिँ वास्तवमा देखा पर्ने समय हो। वास्तवमा नै नि तपाईँ मैले नि त्यो लडाइँलाई लडिकन नि प्रभुले आफ्नो सामर्थ्यलाई प्रकट गर्ने समयभित्र वास्तवमै अब हामी छिर्दैछौँ। हरेक कुरा चाहिँ रियल देखिने समयभित्र अब हामी छिर्दैछौँ। कराएर आमेन भन्नुहोस् न। यदि म मेरो समयलाई बुझ्छु, यदि म मेरो जीवनलाई बुझ्छु, यदि म बुझ्छु मेरो जीवनको चाहिँ यो समयभित्र चाहिँ म छिर्न पर्छ नि, मेरो जीवनमा राखेको त्यो कुरा चाहिँ अब प्रकट हुनुपर्छ। अनि जुन कुरा चाहिँ मेरो निम्ति मलाई नियुक्त गरेको थियो, मलाई बोलाएको दिएको थियो, त्यो कुरा चाहिँ मेरो जीवन अब पुरा हुनुपर्छ। यदि तपाईँ भन्नुहुन्छ भने त्यो समय नै ऋतु छ तपाईँको लागि हो। जुन व्यक्ति चाहिँ नि अहिले तयार भइराखेको छ, जुन व्यक्ति चाहिँ नि यो भित्र नि उम्लिराखेको छ, ऊ भित्र नि भइराखेको छ, ऊ भित्र नि त्यो भित्रको नि आत्माको कुरा चाहिँ नि यस्तो उम्लिराखेको छ, अब पोख्नुपर्छ। मेरो जीवनमा राखेको थियो त्यो शक्तिको कुरा चाहिँ प्रकट हुनुपर्छ। जसले त्यो व्यक्तिलाई, जसले चाहिँ नि त्यो कुरालाई बुझ्छ, त्यो व्यक्तिको निम्ति चाहिँ आजको साँझ त्यो महिमाका कुराहरू खोलिन सुरु हुँदैछ। आमेन, आमेन। हामीले सिकिराखेको छौँ सहरहरू परिवर्तन हुनुपर्छ, सिटी ट्रान्सफर्मेसनको कुरा। यो सहर चाहिँ त्यति बेला बदलिन्छ, यो सहर चाहिँ नि त्यति बेला नि छुटकारा पाउँछ जब नि छुटकारा दिने मान्छे चाहिँ तयार भएर खडा हुन्छ। आमेन। यो सहर चाहिँ बन्धनमा छ, यो सहरको चाहिँ नि रखवाला छ, यो सहरको चाहिँ थुप्रो कुराहरू छ, जुन सहरलाई नि पहिला नै नि अधिकार गर्ने व्यक्तिहरू छ। मैले यो नि शारीरिक कुरा गरेको होइन मेरो प्रियहरू, म आत्मिक कुरालाई बोल्दैछु। त्यस आत्मिक तौरले नि त्यसमा अधिकारीहरू छ, आत्मिक तौरमा नि त्यो भित्र लडाकुहरू छ, आत्मिक तौरमा नि त्यो भित्र नि थुप्रो कुराहरू छ जसले चाहिँ नि यी दिनमा नि कराई कराई बोलिराखेको छ। तर हामीले नि त्यो थ्रेटलाई नि नसुनेको मात्रै हो, हामीले नि त्यो थ्रेटलाई नि नबुझेको मात्रै हो। यदि मैले नि प्रार्थना गर्छु, यदि म आत्माका आयाममा नि म छिरी जान्छु, मेरो ठाउँबाट म उठ्छु अनि नि म भन्छु, पवित्र आत्मा यति बेला हुँदै गरेको कुरा मलाई बुझ्न दिनुहोस्, पवित्र आत्मा यति बेला हुँदै गरेको कुरा मलाई देख्न दिनुहोस्, पवित्र आत्मा यति बेला हुँदै गरेको समयभित्र मलाई छिर्न दिनुहोस् भनिकन नि जसै तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवनमा नि तपाईँ नेक्स्ट लेभलभित्र छिर्नु नि सजिलो पर्छ। किनभने तपाईँले त्यो कुरालाई इच्छा गर्नुभयो अनि तपाईँको प्रभुले अझ इच्छा गर्छ तपाईँले त्यही ठाउँमा, त्यही कुरामा, त्यही अनुभवमा राख्ने मात्र होइन, तर तपाईँको जीवनलाई अगाडि उहाँले ढकेल्न चाहनुहुन्छ। आमेन, आमेन। मेरो जीवन चाहिँ नि त्यो पुग्ने समयमा नि म आइपुगेको हुनुपर्छ। जुन दिन चाहिँ मैले त्यो समयलाई चिन्छु, जुन दिन चाहिँ मेरो जीवनमा नि मैले त्यो कुरालाई चाल पाउँछु, म अगाडि लम्किन थाल्छु भनेदेखिलाई नि मेरो जीवनमा राखेको कुरा चाहिँ अब प्रकट हुने कुराहरू हो। जुन कुरा चाहिँ नि अदृश्य कुरा चाहिँ दृश्यमा आउने समयका कुराहरू आउँदैछ। जुन कुरा चाहिँ मैले अनुभव गरिनँ त्यो कुरा चाहिँ अब म देख्न थाल्छु। मैले यो कुरालाई कतिचोटि यहाँबाट बोलिसकेको छु, आज फेरि पनि रिमाइन्ड गरिकन भन्न चाहन्छु, त्यो ऋतु वास्तवमा आइपुगेको छ। आमेन, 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 आमेन। यस सहरको दैत्यहरू उठिसकेको छ, यो सहरको थ्रेटहरू उठिसकेको छ। तपाईँ जुन सहरमा नि तपाईँले हेरिराखेको छ, म तपाईँलाई यो कुरा भनिदिउँ मेरो प्रियहरू, त्यो सहर नि सजिलो प्रकारले जित्न सक्दैन। त्यो सहरको रखवालाहरू छ। अहिले तपाईँले हेर्नुभयो भने नि इरान र नि अमेरिका इजरायलको लडाइँलाई तपाईँले देखिरहेको छ। अहिले के भइरहेछ, उनीहरूको लडाइँ छ हवाईबाट, हवाई लडाइँ भइरहेको छ, मिसाइल्सहरू पठाइरहेको छ। के छ भन्नुहोस् त, त्यो सहरको नि रखवालाहरू छ, आर्मी छ दुइटैको, दुइटै आर्मीले नि फाइट ब्याक गरिरहेको छ। अमेरिकाले पनि बम झार्दैछ, यता इरानले पनि बम झार्नुको लागि उनीहरूले पनि तर्खर गरिरहेको छ, हामी सुनिरहेका छौँ। म यस क्षेत्रमा जान चाहदिनँ, मैले फिजिकल वर्ल्डको कुरा गरेँ।
यो लडाइँ नि भइरहेछ दुईपट्टिबाट नि हानाहान। अब यो निर्णय चाहिँ कति बेला हुन्छ भन्छ, कसले बेसी बम खसाउँछ, कसले बेसी चतुराईसँग नि लडन्त लड्छ, कसले लामो समयसम्म टिक्छ, कसको हतियार चाहिँ उसको भन्दाखेरि नि पावरफुल हतियार छ, त्यो नेसनले चाहिँ वारलाई अब जित्छ। जोसँग चाहिँ एडभान्टेज छ हतियारको, जोसँग चाहिँ सबै कुरा गर्ने पर्याप्त छ, लडाइँ गर्ने क्षमता, रुपियाँ पैसा सबै कुरा, त्यसले चाहिँ जित्छ। तर जोसँग छैन त्यसले जित्दैन। सेम कुरा यदि जुन व्यक्ति नि अब तपाईँ म लडाइँ गर्दैछु, तपाईँसँग अनि मसँग लडाइँ गर्ने व्यक्तिसँग चाहिँ अभिषेक छैन भनेदेखिलाई नि त्यो व्यक्तिले सहरलाई जित्न सक्दैन। अब आमेन पो भन्छ फेरि, जित्न सक्दैन भनेको त्यो व्यक्तिले जित्नु सक्दैन। राम्रो कुरा बुझ्नुहोस् है, सक्छ भने चाहिँ आमेन भन्नु, सक्दैन भने चुप लाएर बस्नुहोस्। त्यो तपाईँ होइन, त्यो चाहिँ म शत्रुको निम्ति बोल्दैछु। यदि त्यो व्यक्तिसँग त्यो अभिषेक छैन भनेदेखिलाई नि जुवाएर भाँचिँदैन। यो टाइम चाहिँ नि तपाईँको जीवन चाहिँ नि साधारण व्यक्ति, सुन्नुहोस् है, साधारण व्यक्तिले नि अब लडाइँलाई जित्दैन, साधारण व्यक्तिले चाहिँ नि यो सहरलाई जित्न सक्दैन। साधारण मान्छेले चाहिँ नि म उठ्छु, म नर्मल छु, मेरो लाइफमा नि मेरो लागि चाहिँ नि क्रिस्चियन चाहिँ एउटा धर्म मात्रै हो, म जिएको चाहिँ स्वर्ग जानुको लागि मात्रै हो भनेदेखिलाई नि म त्यो व्यक्तिले चाहिँ नि म अरूलाई बचाउने व्यक्ति म बनिदिनँ। कतिजना यस्तो जीवन पनि जिइरहेको हुन्छ, म अन्तिममा पश्चाताप गर्छु अनि म फर्किन्छु। म यस्तो व्यक्तिलाई त देख्छु, सुन्नुहोस्, म सेवक हो, कोही बेला चाहिँ हृदय खान्छ हामीलाई। त्यो चाहिँ के हो भन्नुहोस् त, यस्तो दरिलो मान्छे यस्तो गर्छ भनेको मान्छेले चाहिँ नि व्यवहार देखाउँदाखेरि नेपाली भाषामा के भन्छ, गुखायो त्यसले। अनि के भन्छ, यस्तो होपलेस भयो। सुन्नुहोस्, यस्तो मान्छेले नि लडाइँलाई जित्नु सक्दैन। लडाइँ त्यो मान्छेले जित्छ। अब यो सहरहरूको रखवालालाई त्यो मान्छेले जित्छ जो व्यक्ति चाहिँ नि त्यो अभिषेकले भरेको छ, जो व्यक्ति चाहिँ आराधना गर्छ, जो व्यक्ति चाहिँ आफू स्वतन्त्र भइसकेको छ, जुन व्यक्ति चाहिँ नि अब आफ्नो जीवनको सबै कुरालाई नि उसले जितिसकेको नि ऊ अरूको निम्ति अब जिउने भएको छ। दुईवटा कुरालाई नि यहाँनिर सट्टा बजाएर मात्र अगाडि बढ्न चाहन्छु। आज नि साँचो तपाईँले सायद कतिजनाले मेसेज नि बुझ्नु तपाईँलाई किन स्ट्रगल हुन्छ भनेदेखिलाई नि तपाईँ जिउँदै हुनुहुन्छ होला आफ्नो लागि, त्यो जो नराम्रो छैन। जीवनमा नि सबैभन्दा मान्छे जिएको छ नि के भन्नुहोस्, आफ्नो निम्ति जिउँदा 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 बुढो त्यत्तिकै हुन्छ। तर कहिले अरूको निम्ति आशिष पुर्याउने ठाउँमा उभिने, कहिले कहिले छ अरूको निम्ति आशिष पुर्याउने ठाउँमा उभिने? मैले बोलेको कुरा बुझ्दै हुनुहुन्छ? मलाई थाहा छ यसमा तपाईँलाई भइका फलामको चिउरो चपाएको जस्तो हुन्छ। किन भन्नुहोस् त, सबै प्रार्थना त सेरो फेरो मेरो, सेरो फेरो मेरो प्रार्थनाको सबै कुरो छ। प्रभु मेरो प्रार्थना नि आमा हो भने घरमा नि कोही बेला मेरो बुढियालाई पनि देख्छु है, प्रार्थना गर्दा गर्दा मलाई प्रार्थना गरिदिन्छ, सबैलाई गर्छ गर्छ गर्छ। किन भन्नुहोस् त, त्यो प्रार्थना हुन्छ उसको त जान्छ अरूकोमा पनि। तर के भन्नुहुन्छ भन्नुहोस् त, मोस्ट अफ प्रेयर टाइम चाहिँ नि हाम्रो आफ्नै सिमाना, आफ्नै व्यक्ति, आफ्नै कुरा, आफ्नै खाँचो, जो नराम्रो छैन मेरो प्रियहरू। तर मैले आज तपाईँलाई सेयर गर्न चाहेको कुरा चाहिँ कहिले अगाउने, कहिले अगाउने। एउटा संसारमा हेऱ्यो भनेलाई नि हामी आज डिनर खान्छौँ, डिनर खान्छौँ, डिनर खाएपछि हामी भोकै हुन्छौँ त्यो राति, हजुर खाइसकेपछि हामी के भन्छौँ, अगाउँछ। तर अगाइसकेपछि जस्तै नै दिए तापनि हामी के भन्छौँ, म खाँदिनँ। जस्तै यहाँनिर आज कतिजनालाई तपाईँ डिनर खानुहुन्छ, त्यहाँदेखि मेरो मसँगलाई मलाई भेट्नु आउँछ, बात मार्नु लागि आउँछ, म उहाँलाई के अफर गर्छु, तपाईँ चिया लिनुहुन्छ? अनि प्राय मान्छेले मलाई के भन्छ, भर्खर भात खाएको, तर खानु चाहिँ खान्छ फेरि 90%ले चाहिँ खान्छ, हार्डली 10% होइन होला मेरो है, साला खाना नै होला। सुन्नुहोस्, भन्नु चाहेको चाहिँ के हुन्छ, अलिकति भुँडी भरेको छ हामी के भन्छौँ, म लिँदिनँ। सही हो, तपाईँले भन्नुभएको सही कुरा हो, किनभने तपाईँको निर ठाउँ नै छैन, तपाईँले इच्छा नै लोभ नै गरे तापनि त्यो डल्लै कुरा तपाईँले लिन सक्नुहुन्न। सुन्नुहोस्, संसारमा हामीलाई थाहा छ कि मैले खाएको कुराले म अगाउँदैछु, किनभने मैले अगाएको अनुभव गर्छु। भुँडी देखेर हुँदैन। हेर्नुहोस् है, यो भुँडी त म नखाँदा पनि घटाउन सकेको छुइनँ, के हो के छ यसको माझ? मेरो बुढीले मलाई छड्के पुरा हेर्दैछ। म एक मिल खान्छु हेर्नुहोस्, तर पनि घटेको छैन। तर म बोल्दैछु, बल घटेको छैन, न मान्छे पनि घटेको छुइनँ। सुन्नुहोस्, हाम्रो जीवनमा नि हामीले केही कुराले अघाउँछ, तर नि किन चाहिँ होला मलाई चाहिँ मेरो जीवनको मेरो व्यक्तिगत कुरादेखि म किन चाहिँ नअगाएको? म खाँदाखेरि अघाउँछु। मलाई एउटा लुगा नि सायद आज लगाएको यो सर्ट है, उसले झुन्डाइदेखि उसले मलाई भन्दै थियो यही सर्ट लगाउनु, मैले लगाएँ, तर भोलि म यही सर्ट लगाउनु म लगाउँछु, म लगाउँदिनँ। म के भन्छु, घरिघरि त्यही एउटै लगाउनु। किनभने मेरो जीवनमा नि हाम्रो के हुन्छ भन्नुहोस् त, एउटै सर्ट, एउटै प्यान्ट, एउटै जुत्ता हामी लगाउनु मन पराउँदैनौँ। किन? तपाईँलाई फरक पर्दैन, मलाई अलिक फरक पर्छ, किनभने म चाहिँ संसारले हेरिरहेको छ। अर्को पालि यो सर्टमा के हुन्छ, बिचरा बुढोको त सर्ट पनि छैन रहेछ, एउटै अस्ति पनि बुढो त यस्तोमै थियो, आज पनि यस्तै छ है। त्यो हेर्नेहरूले कोही कोही बेला मलाई यो घडी कुन चाहिँ साइज हो है, जुत्ता कत्रो साइज लगाउँछ, थुप्रो सोध्छ है। सुन्नुहोस् है, मलाई हेरिरहेछ नि त, मैले एउटै कुरालाई नि दोहोऱ्याउनु मलाई त थाहै हुँदैन, तर म कतिखेप दोहोऱ्याउँछु दोहोऱ्याउँछु। सुन्नुहोस् है, मैले भन्नु चाहेको हुन्छ नि, हामी अगाउँछौँ त्यो कुरादेखि। एउटै कुरा आयो भने हामी सबै कुरा लगाउँछौँ। एउटै गीत नि यहाँ अहिले नि गाएको अरे, महान प्रभु विचार्छु काम तपाईँ हो गएको गएकै गरे अरे, वाक्कै हुन्छ हुँदैन भन्नुहोस् त। गीत त दामी थियो नि, एउटै कुरा हामीले हरेक कुरा नि एउटै कुरा नि बार बार भएपछि हामी अगाउँछौँ, तर एउटै खाँचो बार बार किन नआएको? एउटैको पापदेखि नि किन नआएको? एउटै गल्तीदेखि किन नआएको? एउटै कुरा हारदेखि किन नअगाएको? एउटै कुरा जिद्दीदेखि किन नअगाएको? यदि नि मैले भन्छु इनफ is enough, म यो ठाउँमा यही कुरामा रहँदिनँ प्रभु, तपाईँले मेरो जीवनमा राख्नु भएको त्यो आयामभित्र चाहिँ म छिर्ने व्यक्ति बनिन्छु। यदि तपाईँले फैसला गर्नुहुन्छ नि, त्यो व्यक्तिले चाहिँ लडाइँलाई नि जित्ने व्यक्ति। किन भन्नुहोस् त, त्यो मान्छे चाहिँ आफ्नो निम्ति मात्र जिउने व्यक्ति बनेर त्यो व्यक्ति चाहिँ यस्तो ठाउँमा आइपुग्दैछ। किन भन्नुहोस् त, भन्नु पर्यो नि मजाको कुरा नि, त्यो व्यक्तिले आफ्नो जीवनको लडाइँले जितिसकेको छ। कतिजनाले आफ्नो जीवनको लडाइँले जितिसक्नु? हात नउठाउनुहोस् प्लिज। अहिले एकछिनमा तपाईँ आउनुहुन्छ है, यहाँ त गाँठो परेको छ, प्रार्थना गर्नु सक्दिनँ पास्टर बाउ, राति भूतले पुरा तर्साउँछ। कति भूताको, कति तर्साएको, कति गाँठो परेको, कति अशान्ति भएको, कति बाइबल पढ्दा नबुझेको, कति प्रार्थना गर्नु नसकेको, कति गरिब, कति अपु, कति हार, कति समस्या मात्रै। सुन्नुहोस्, त्यो नराम्रो होइन, समस्या समस्या हुनु ठिक हो, तर अलवेज ठिक होइन, अलवेज ठिक होइन। थ्रु आउट the year, वर्षभरि त्यही कुरा हुनु चाहिँ ठिक होइन मेरो प्रियहरू। त्यस कारण हामी गीत गाउँछौँ त, ऋतुहरू फेरिँदैछ। आमेन, आमेन। ऋतुहरू फेरिनुपर्छ। कराएर आमेन भन्नुहोस् न। यदि जसको चाहिँ नि तपाईँले भन्नुहुन्छ, अब यसरी तपाईँले बुझ्नुहुन्छ सजिलो, मेरो चाहिँ ऋतु फेरेको, म त्यो ऋतुमा थिएँ, तर म चाहिँ यो ऋतुमा अब छुइनँ, किनभने म चाहिँ ख्रिस्टले मलाई स्वतन्त्र गर्नुभयो, मैले विजय पाएँ, मैले वचनको सत्यतालाई बुझेँ, अनि म चाहिँ अगाडि बढ्ने भएँ। यदि तपाईँ भन्नुहुन्छ भने नि आज त्यो व्यक्तिको निम्ति म बोल्दैछु, तपाईँ ऋतु फेरेका मान्छेको लागि, ऋतु फेरेको मान्छेको लागि कराएर आमेन भन्नुहोस् त। ऋतु फेरेको मान्छे, ऋतु फेरेको मान्छे, युट्युबमा ऋतु फेरेका मान्छेहरूको लागि म बोल्दैछु है। ऋतु नै नफेरेको, एभ्री इयर त्यही कथा, फिर वही कहानी, फिर वही कहानी होइन, ऋतु फेरियो। ख्रिस्टले मेरो जीवनलाई स्वतन्त्र गर्नुभयो, म पूर्ण स्वतन्त्र भए, मेरो जीवनको ऋतु परिवर्तन भएको छ। करार आमेन भन्नुहोस्, करार आमेन भन्नुहोस्, करार आमेन भन्नुहोस्। किन भन्नुहोस्, साँच्चै तपाईँ ऋतु फेरेको समयभित्र तपाईँ छिर्दै हुनुहुन्छ। ऊ त्यो हाँस्नेलाई नि अलिकति कोट्याएर चाहिँ यहाँ मलाई देखाइदिनु त, यहाँ मलाई हेर्दा एकछिन, यहाँ हेर्दा मलाई नहाँसिकन बस ल, म तँलाई हेरिरहेको छु, नहाँसिकन बस। अहिले रुने बनाउँछु म तँलाई। ऋतु फेरिन्छ यसको।
अहिले ऋतु फेरियो भने चाहिँ खतरा हुन्छ तँलाई। एउटा बोल्दैछु, एकछिनमा मैले पुरा गर्नु नपरोस्, सुन्नुहोस् राम्रो। यहाँको अलिक सर्ट सर्किट भएको होला भनेको तपाईँहरूलाई होइन, यहाँ थुप्रो खालको मान्छेहरू छ। तपाईँले हरेक व्यक्तिलाई यहाँनिर चिन्नुहुन्न। यहाँ जो सेल्युट आएको छैन, सेल्युट आएको छैन, हिजोसम्म सेल्युट हान्दै थियो। यहाँ थरी थरीको छ मेरो प्रियहरू, दिदीबहिनीहरू यहाँनिर ए हाँसिरहेको छ, तपाईँलाई हाँसेको होइन है, यहाँ फुस्किएको छ। दिदीबहिनी मक्क नहुँदा पनि हुन्छ, मलाई पुरा हाँसेको हाँसेको छ, तपाईँले हेरेर हाँसेको होइन, ऊ हाँस्ने अहिले लागेको छ। त्यही हाँस्नेलाई चाहिँ मैले अलिकति वार्न गराएको, राम्रो सुन्नुहोस्। त्यही कारण चाहिँ तपाईँले उल्टा नबुझ्नुहोस् फेरि। मसँग हाँसेको हाँसेको त्यो जोसाका दाको त बिचरा त दुई तिनवटा फुस्किसक्यो भित्र, त्यही अहिले रिपेयर गर्दैछ। एनिवेज, तपाईँ मसित हुनुहुन्छ? ओके, म टु the point. यदि तपाईँले नि त्यो ठाउँलाई जित्नु भएको हो, ऋतु बदलेको छ तपाईँको जीवनमा। तपाईँ त्यो ठाउँमा हुनुहुन्न जुन ठाउँमा पहिला हुनुहुन्थ्यो, तपाईँ त्यो ठाउँमा हुनुहुन्न अस्तिको महिना थियो, तर तपाईँ त यो ठाउँमा आइपुग्नु भयो जहाँ चाहिँ तपाईँ भन्नुहुन्छ, प्रभु मेरो जीवन चाहिँ साँच्चै सेवा लिने मात्र होइन, म त सेवा पुर्याउने ठाउँमा आइपुगेँ। आमेन। आज त्यो व्यक्तिको लागि मेसेज बोल्दैछु। आमेन, आमेन। किन भन्नुहोस् त, मसित पल्टाउनुहोस् त। पहिलो सामुएलको किताब त्यसको 17 अध्यायको 9 पददेखि म पढ्दैछु। पहिलो सामुएल 17 अध्यायको 9 पददेखि त्यहाँदेखि यहाँदेखि मैले तपाईँलाई यो घटना पढेँ भने चाहिँ तपाईँले कुरा मजाले बुझ्नुहुन्छ मैले के कुरा चाहिँ भन्न चाहेको भन्ने कुरालाई। तपाईँलाई थाहा भएको घटना हो, तर म आज यसलाई नि मजाको 9 पददेखि म पढ्दैछु। पाउनुभयो? यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूको कमारा हुनेछौँ, तर यदि मैले तिमीहरूलाई जितेर मारे भने तिमीहरूले हाम्रो कमारा भएर हाम्रो सेवा गर्नुपर्छ। तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इजरायलको फौजलाई तुच्छ गन्छु र एकजना मानिस पठाऊ र हामी लडौँ। जब साउल र इजरायलीले त्यस पलिस्तीले भनेको कुरा सुने, तब तिनीहरू आत्तिएर साह्रै खिन्न भए। तब दाउद यिशै भन्ने इप्रातीको छोरो थिए र यहूदाको बेथलेममा थिए। यिशैले 8 भाइको छोरा थिए। ओके, यहाँ नपढौँ, एकचोटि यहाँ आउन चाहन्छु। यहाँनिर नि यो घटना सबलाई थाहा छ, मलाई हेर्नुहोस्, पढिबस्यो भने तपाईँ डिस्ट्र्याक्ट हुन्छ, मलाई हेर्नुहोस्। यहाँनिर नि जुन सहरको नि रखवाला छ पलिस्ती, उसले के गर्दैछ भन्नुहोस् त, इजरायलीहरूलाई के भन्दैछ, लडौँ न लु, लडौँ न, वीर मान्छे आउन, जुन वीर मान्छेले चाहिँ लड्छ नि, यदि तैँले जितिस् भनेदेखिलाई हामी तिमीहरूको दास हुन्छौँ, तर मैले जितेँ भने चाहिँ तँ चाहिँ मेरो दास हुन्छस्। यहाँनिर एउटा चुनौती चाहिँ यस्तो भयङ्कर चुनौती आउँदैछ। त्यो चुनौती चाहिँ के छ भन्नुहोस् त, कसले जित्ने लडाइँलाई, कसले जित्ने, कसले चाहिँ नि त्यो विजयलाई नि हासिल गर्ने, को चाहिँ त्यो लडाइँ लड्नको निम्ति तयार हुने, त्यो व्यक्तिलाई नि यहाँनिर नि खोज्दैछ, यहाँनिर त्यो व्यक्तिलाई खोज्दैछ। तर जब नि त्यो चुनौती नि आइपरे नि, हामीलाई थाहा छ साउल राजा चाहिँ के भरे भन्नुहोस् त, सुन्नेहरू खिन्न भयो, छ्याउ, त्यो जाइन्टसँग को लड्न सक्छ त, छ्याउ हुँदैन नि, म त सक्दिनँ नि, तँ सक्छस्, तँलाई सक्छस्? त्यो फौजमा नि सक्ने मान्छे एउटा पनि थिएन। टु the point, लड्ने टाइम आयो नि, लडाइँ गर्ने टाइम आयो नि, जित्ने अधिकार गर्ने समय आयो नि, तर भित्रको नि अभिषेक नै छैन, भित्रको अभिषेक नै छैन। त्यो दिन मौका आयो, लड्छु भन्दैछ, तर भित्रको अभिषेक नै छैन, भित्र नि त्यो अभिषेक नै छैन, भित्र नि त्यो शक्ति नै छैन। के भइरहेको छ भन्नुहोस् त? अभिषेक विहीन नै जिरहेको छ मान्छेहरू। लड्ने टाइम आयो नि, जिउँदै थियो यो साउल राजा भएर बसिरहेको छ, अभिषेकले कहिले छोडेको उसलाई, उसले गरेको पापले नि अभिषेकले कहिले छोडिसकेको छ उसलाई, तर ऊ पोस्टमा छ। तर लड्ने समयमा चाहिँ के हुँदैछ भन्नुहोस् त, कसले जित्ने, कसले चाहिँ अधिकार गर्ने भन्ने टाइममा चाहिँ नि उनीहरू नि स्वतन्त्र दिने ठाउँमा चाहिँ यो व्यक्तिहरू आइपुगेन।
सुन्नुहोस्, आज गहिरो कुरा छ। यस्तो जीवन जुन ठाउँमा तपाईँ टिकेको चाहिँ हुन्छ, तर तपाईँले स्वतन्त्र ल्याउने समय आउँछ नि, त्यति बेला चाहिँ त्यो अभिषेकले कामै गर्दैन, किनभने त्यो अभिषेकमा जिएकै हुँदैन। यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। सुन्नुहोस् जवान भाइ बहिनीहरू, के तपाईँको जीवन पनि तपाईँ त्यो अभिषेकको धनी बनिनु भएको छ? त्यो अनोइन्टिङमा तपाईँ जिउँदै हुनुहुन्छ? तपाईँलाई चुनौती आउँदाखेरि नि तपाईँ सजिलो प्रकारले यो चाहिँ मेरो निम्ति अपर्च्युनिटी हो, यो सहरको रखवालालाई म सजिलो प्रकारले जितिकन नि म यिनीहरू डल्लोलाई चाहिँ मेरो अधिकारमा लिएर आउँछु भन्ने व्यक्ति चाहिँ नि आज नि प्रभुले खोज्दै हुनुहुन्छ वास्तवमा। आमेन, आमेन, आमेन। जब नि यो थ्रेट आयो नि, बोल्ने कोही पनि छैन। किन बोल्नु सकेन याद छ? अभिषेकै छैन। इजरायलीको फौजलाई म तुच्छ गन्छु। आज नि ख्रिस्टको छोराछोरीलाई तुच्छ गन्ती गरिरहेको छ शत्रुले। हाउड्यो, सक्दैन यिनीहरू, यिनीहरूको जीवनमा के पनि छैन। शत्रुले पनि आज तुच्छ गनिरहेको छ। तर हामी बुझ पचाउने भयौँ। बुझ पचाउने भने बुझ्नुहुन्छ? यसो लाग्दैन कतिजनालाई, ठिकै छ हौ, केही भएन हौ। सुन्नुहोस्, यदि नि तपाईँलाई साँच्चै लागेको हो, तपाईँलाई भइराखेको छ, मेरो निम्ति चाहिँ यो टाइम हो, म चाहिँ लड्नुपर्छ, मेरो निम्ति चाहिँ विजयको टाइम हो, म उभिनुपर्छ भनेदेखिलाई नि कुन चाहिँ ठाउँमा तपाईँ हुनुहुन्छ? साउलको ठाउँमा हुनुहुन्छ कि दाउदको ठाउँमा? दाउदको जीवन नि यहाँनिर नि आइपुगेको त छैन, तर अलिकति पछाडि दाउदको इन्ट्री हुँदैछ। दाउदले आउँदै गर्दाखेरि नि, दाउद आउनुभन्दा अगाडि त नि इजरायलीहरूले के गरेको छ भन्नुहोस् त? इजरायलीहरू त डरले नि लुक लुक थियो। आज नि सुन्नुहोस्, यो सहर नि त्यसै दिँदैन शत्रुले। यो सहरको नि आत्मालाई जित्नुको निम्ति चाहिँ तपाईँले लडाइँ गर्नुपर्ने हुन्छ। कुरा बुझेन तपाईँले? आज प्रभुले तपाईँलाई चलाउँछ भने आमेन, हालेलुया, praise the Lord। काम लाग्दैन त्यो जति नै करायो नि त्यो चाहिँ काम लाग्दैन। तर तपाईँको जीवन चाहिँ नि जुन दिन प्रभुको प्रेजेन्समा बसेको अभिषेकले भरेको हुन्छ, तपाईँ नि आफ्नो सबै कुरा पुग्यो, तपाईँ परमेश्वरको लागि उभिने व्यक्ति बनिन्छ नि। तपाईँको निम्ति चाहिँ अब प्रिभिलेज हो सबै कुरा चाहिँ। अरूको निम्ति चाहिँ लडाइँ हुन्छ, दाउदको लागि चाहिँ प्रिभिलेज थियो त्यो चाहिँ खासमा। अनि दाउद चाहिँ नि त्यो ठाउँमा आइपुग्यो। म नि 23 र 24 पदलाई पढ्न चाहन्छु। 23 र 24 अलि निकै मुनि लगे किनभने टाइम बचाउनु छ। म 17 को 23 र 24 पढ्न चाहन्छु। यसले लेख्छ, जब दाउद तिनीहरूसँग कुरा गरिरहेका थिए तब गातको त्यो पलिस्ती वीर गोलियत आफ्नो फौजदेखि बाहिर निस्केर अघि चाहिँ हाक दिन लाग्यो। अनि त्यसले भनेको कुरा दाउदले सुने। जब इजरायलीहरू त्यस मानिसलाई देखे तब तिनीहरू ठुलो डरले भागे। कस्तो मजाको कुरा चाहिँ नि के छ भन्नुहोस् त, डरले नि अरू चाहिँ स्वाट्टै भाग्यो। दाउदले पनि त्यो कुरा सुन्दैछ, तर बाइले भनेको छैन दाउद चाहिँ भाग्यो भनिकन। तर अरू चाहिँ के भन्नु भन्नुहोस् त, त्यो कुरा देख्ने बित्तिकै नि टाप दिइहाल्दो रहेछ। आज म तपाईँलाई भन्छु, तपाईँ सत्यतादेखि नै लडाइँदेखि कति भाग्नुहुने, कति भाग्नुहुने, कहिलेसम्म भाग्नुहुने, कहिलेसम्म भागेर जिउ जोगाउनु हुने? वार रियल हो, थ्रेट रियल हो, विजय रियल हो। आमेन। भागेर डरले भागेर सक्दैन। आज नि थुप्रो जीवन चाहिँ भागिरहेको छ, प्रार्थनामा भागिरहेको छ, सङ्गतिमा भागिरहेको छ, सेवकाई गर्नु भनेपछि भागिरहेको हुन्छ है, मौका आयो भने भागिरहेको हुन्छ। म तयारी छुइनँ, म अलिकति तयारी भएको छु, म प्रार्थनामा छुइनँ। तपाईँ यी चाहिँ एभ्रिडे नै तयारी हुनुपर्छ। तपाईँको जीवन चाहिँ कस्तो भन्ला नि, तपाईँ नि सधैँ नै तयारी हुनुपर्छ। तपाईँ सधैँ नै तयारी हुनुपर्छ। तपाईँ हिँड्दा उठ्दा बस्दा सुत्दा तपाईँ सधैँ नै तयारी हुनु पर्यो। सुन्नुहोस् है, तपाईँ भागेर लडाइँलाई जित्न सक्नुहुन्न। यहाँनिर भाग्नेहरू छ, डरायो त्यो थ्रेट आउँदाखेरि, तर एउटा मान्छे चाहिँ डराएको छैन। त्यो मान्छेले चाहिँ के गर्दैछ, म यो मान्छेसँग चाहिँ लड्नको निम्ति के भइरहेको छु, यो मान्छे नि तयार भइरहेछ। उसको दाजुले उसलाई के भन्दैछ 28 पदमा, त चाहिँ लडाइँ हेर्न निम्ति आएको। तर नि सुन्नुहोस् है, लडाइँ हेर्ने र लडाइँ गर्नेको यहाँनिर मजाको कुरा छ। म 17 को 28 पनि पढ्छु। मानिससँग दाउद कुरा गरिरहेको तिनको जेठा दाजु एलियाबले सुने, उनी रिसले चुर भए र उनले दाउदलाई यसो भनेको सोधे, त यहाँ के गरिरहेको छस्? वनमा भएको त्यो अलिकति भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस्? म तँलाई चिन्छु, घमण्डी दुष्ट हृदय भएको, त लडाइँ हेर्नलाई मात्र आएको होस्। दाजुले के भन्दैछ भन्नुहोस् त? तँ घमण्डी दुष्ट हृदय भएको। खास दाजुले चिनै छैन रहेछ दाउदलाई। सुन्नुहोस् है, सुन्नुहोस्, यहाँ इन्ट्रेस्टिङ कुरा छ, इन्ट्रेस्टिङ कुरा छ। दाउदको दाजुले दाउदलाई के छ भनेर चिनिरहेको रहेछ भन्नुहोस् त। उसको अगाडि चाहिँ नि दाउद चाहिँ के रहेछ? फुच्चे, के के घमण्डी, हजुर, दुष्ट हृदय भएको, छली खराबी भनेको दुष्ट भनेको। तर दाउद एक्चुअलमा त्यस्तो हो? हजुर सुन्नुहोस् है, जो चाहिँ हो त्यसले पो बोल्दैछ। ऊ चाहिँ दुष्ट छली हृदय भएको दाजु हो, उसले चाहिँ के भन्छ, भाइलाई पनि देख्दैछ। सुन्नुहोस्, उल्टा छ, उल्टा बोल्दैछ यहाँनिर। ऊ जे हो उसले चाहिँ नि भाइलामा बोल्दैछ दाजुले, तर वास्तवमा भाइ चाहिँ त्यो व्यक्ति होइन। भाइ चाहिँ त्यो व्यक्ति हो वनमा नि परमेश्वरलाई आराधना गर्ने। भाइ चाहिँ त्यो व्यक्ति हो परमेश्वरको नजिकमा रहने। भाइ चाहिँ त्यो व्यक्ति हो पवित्र जीवनले जिसकेको। भाइ चाहिँ त्यो व्यक्ति हो आफ्नो जीवनले जिसकेर नि रहेको जीवन चाहिँ नि परमेश्वरको महिमाको निम्ति चलाउँछु भन्ने मान्छे भइसकेको। आमेन, आमेन। त्यो मान्छेले लडाइँले हेर्दैछ। अब लडाइँको दृष्टिकोण चाहिँ यहाँनिर के हुँदैछ? एउटा चाहिँ डर सेउराले भाग्दैछ, एउटा चाहिँ कराएको कराएकै छ, फेरि अर्को चाहिँ इजरायल चाहिँ लुकेको लुकेको छ, डराएको डराएकै छ। त त्यही बिचमा पनि एउटा लडाकु छ नि फुत्तै निक्लिँदैछ, एउटा लडाकु छ फुत्तै निक्लिँदैछ, एउटा लडाकु छ फुत्तै निक्लिँदैछ, त्यो चाहिँ दाउद हो। अनि त्यो लडाकुले के भन्दैछ भन्नुहोस् त? तँ मसित लड्न निम्ति भाला बर्छा सबै कुरा लिएर आएको छस्, तर म चाहिँ सेनाहरूको परमप्रभुको नाउँमा जसलाई तैँले धम्काइस् उहाँको नाउँमा लड्नको निम्ति आएको छु। अनि आज चाहिँ तेरो शिरलाई चाहिँ नि परमेश्वरले मलाई दिनुभएको छ, म काट्छु अनि तेरो मासु चाहिँ चरालाई खुवाइदिन्छु। मजाको कुरा के हेर्नुहुन्छ यहाँनिर नि, उसले जित्यो भने उनीहरू दासत्वमा आउँछ, ऊ हार्यो भने नि इजरायली दासत्वमा जान्छ। मेरो प्रिय आज एउटा गहिरो कुरालाई, पोइन्टलाई तपाईँले याद राख्नुहोस्। तपाईँ हार्दाखेरि चाहिँ नि थुप्रो मान्छे दासत्वमा गएको छ। तपाईँ हार्दा चाहिँ थुप्रो मान्छे दासत्वमा गएको छ। यो बोल्दै गर्दा यहाँ दुखिरहेको छ मलाई। तपाईँ हार्दा चाहिँ नि थुप्रो मान्छे दासत्वमा गएको छ। थुप्रो मान्छेले नि जीवनको लडाइँलाई हार्यो, जो मान्छे चाहिँ उनीहरूसँग जोडेको थियो, जो मान्छे चाहिँ उनीहरूसँग जोडेको थियो, त्यो मान्छेले जीवनलाई लडाइँ हारिदिँदाखेरि नि उसको परिवारले लडाइँलाई हारे, दासत्वमा गयो। बाउले हार्दाखेरि नि उसको स्वास्नी, उसको नानीहरू बन्धुवाईमा गयो। एउटा बाउले लडाइँलाई नजित्दाखेरि, एउटा बाउले लडाइँ जित्नको निम्ति तयार नभइदिँदाखेरि त्यसको परिवारहरू बथाभुङ्गा भइरहेको छ। एउटा आमाले लडाइँ नजित्दाखेरि नि उसको लोग्ने, उसको नानीहरू चाहिँ बन्धनमा गइरहेको छ शत्रुको। कतिवटा लडाइँ चाहिँ जीवनमा हार्नुभयो, कतिवटा लडाइँ चाहिँ तपाईँले जित्नुपर्ने तपाईँका बसमा थियो, तपाईँको अधिकारमा थियो, तर तपाईँले त्यो कुरालाई नजरअन्दाज गर्नुभयो। किन तपाईँ आफ्नो खुसीमा जिउने व्यक्ति बनिनु भयो। तपाईँको जीवनको अभिषेकलाई तपाईँले केही कुरा ठान्नु भएन। सो मेनी टाइम्स मान्छेलाई नि अभिषेक केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन। पाप गर्नु नि अभिषेक त जनलाई नि पाप गर्नु केही जस्तो पनि लाग्दैन। खबरदार, तपाईँ हार्नु चाहिँ नि थुप्रोजना नि बन्धनमा पर्नु हो। आज तपाईँको अभिषेक चाहिँ यस कारण देख्थ्यो, तपाईँको अभिषेकले चाहिँ सहरहरूलाई जित्न सकोस् भनिकन। के आज यो पुस्तामा यस्ता व्यक्तिहरू तयार हुन्छ जो चाहिँ जीवनमा कम्प्रोमाइज गर्दैन, तर त्यो अभिषेकलाई लिकन उभिन्छ अनि भन्छ, प्रभु तपाईँले मलाई जुन कुराको निम्ति नियुक्त गर्नुभयो त्यो कार्यलाई पुरा गर्ने व्यक्ति म बनिन्छु। जुन अभिषेक मलाई हाल्नुभयो त्यो कुरालाई म इमान्दारसम्म चलाउँछु, इमान्दारसम्म म चलाउँछु। कहिले तपाईँ भित्रको अभिषेकलाई तपाईँ चलाउने? दाउद त तयार भयो त्यो अभिषेकलाई चलाउने निम्ति, तर गुमाउनेहरू चाहिँ डरायो। तपाईँ कुन चाहिँ पक्षमा हुनुहुन्छ? कुन चाहिँ पक्षमा हुनुहुन्छ? त्यो कुन चाहिँ व्यक्ति तपाईँ डर्चरका पक्षमा छ भने गुमाएको मान्छेहरू चाहिँ जीवनमा लडाइँ लड्नुको निम्ति कहिले पनि आउँदैन। अनि त्यो मान्छेले के भन्छ भन्नुहोस् त, म चाहिँ बाठे हुन चाहदिनँ, म फोर फ्रन्टमा आउन चाहदिनँ, म त ब्याक सिटमा बस्न चाहन्छु। तपाईँ हारेको मान्छेको साइन हो। तपाईँ ब्याक सिटमा त्यस कारण बसेको। तपाईँको जीवनको अभिषेकलाई चाहिँ तपाईँले कम्प्रोमाइज गर्नुभयो संसारको कुराहरूदेखि। यदि तपाईँ जीवनमा नि आज लाग्छ म चाहिँ यो अभिषेकलाई नि ल्याउने व्यक्ति बनिन्छु। दाउदको जीवन चाहिँ के थियो भन्नुहोस् त? दाउदको जीवन चाहिँ नि जुन दिन नि शमूएलले यो मान्छेलाई अभिषेक गरे नि, बाइबलले साह्रो मिठो कुरा भन्छ। अलिकति पछाडि जानुपर्छ दाउदको जीवनलाई बुझ्नको निम्ति। म एक दुईवटा खण्ड नि दाउदको जीवनको कुरालाई नि सरसर पढिदिन चाहन्छु। दाउद चाहिँ परमेश्वरले छान्नु भएको मान्छे। दो साउललाई नि परमेश्वरले छानेको हामीलाई थाहा छ। साउललाई पनि शमूएलले नै अभिषेक गरेको हो, दाउदलाई पनि शमूएलले नै अभिषेक गरेको हो। तर अब फरक चाहिँ के हुँदैछ यहाँ छ? फरक चाहिँ के हुँदैछ सुन्नुहोस्, दुईटा व्यक्तिको कुरा तपाईँले बुझ्नुहोस्। शमूएलले नै अभिषेक गरेको, एउटै तेल, एउटै अनोइन्टिङ, एउटै भाग, एउटै डेस्टिनी, तर एउटा व्यक्ति चाहिँ त्यो अभिषेकलाई नै पक्रेर राखिरहेछ, एउटा व्यक्तिले चाहिँ त्यो अभिषेकलाई ठट्टा गरिरहेछ। बाइबलले मिठो कुरा भन्छ, यो मान्छे नि परमेश्वरले छान्नुभयो। पहिलो सामुएलको 13:14 यसरी भन्छ, पहिलो सामुएल 13:14 भन्छ, तर अब तपाईँको राज्य निरन्तर रहने छैन। परमप्रभुले आफैले रच्नु भएको एकजना मानिसलाई खोज्नु भएको छ, तिनलाई नै आफ्नो प्रजाको अगुवाई हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुको आज्ञा पालन गर्नु भएन। सामुएलले नि साउललाई यो कुरा भनेको, परमेश्वरले तपाईँको अब नि तपाईँको यो अनोइन्टिङ, यो राज्य तपाईँको हातमा रहँदैन। अब सुन्नुहोस् है, शत्रुले त त्यो राज्य खोज्न आइसक्यो। राम्रो सुन्नुहोस्, शत्रु त खोज्न आइसक्यो दासत्व बनाउनु लागि। तर प्रभुलाई महिमा होस्, त्यो बिचमा नि दाउदको इन्ट्री हुँदैछ। कुन चाहिँ मान्छेको इन्ट्री भयो भन्नुहोस् त? परमेश्वरको नि छोराछोरी दासत्वमा जानुभन्दा अगाडि नि परमेश्वरले नि इन्टरभेन गर्दै हुनुहुन्छ। यदि आज तपाईँ आफ्नो बुलाटमा, आफ्नो कुरामा, आफ्नो समयमा तपाईँ उभिनु भएन भने नि तपाईँ छोडिन्छ, कोही आउँछ अगाडि। यही म्यासेज मैले धेरै वर्ष अगाडि पनि बोलेको थिएँ, कोही छोडिन्छ, कोही आउँछ यो सहरहरूलाई जित्नको निम्ति। यो नक्सालाई फेरि लगाउनु छ पछाडिको। यो सहर जित्ने नि प्रभुले तपाईँलाई बनाउनु भएको थियो, यो सहरको जिम्मा प्रभुले तपाईँलाई दिनुभएको थियो, यो सहरको सम्पूर्ण अधिकार प्रभुले तपाईँलाई दिएको हो। तर तपाईँले यसलाई नि लिएन भने नि परमेश्वरले तपाईँको जीवनलाई नि राख्नुहुन्छ अनि परमेश्वरले नयाँ व्यक्तिलाई खडा गर्नुहुन्छ। किन याद छ? तपाईँ फेथफुल भएन, फेथफुल भएन, तपाईँ फेथफुल भएन। सुन्नुहोस्, यो चाहिँ अन्तिम टाइमभित्र हामी छौँ। यो टाइम नि हामीले नि यो शक्तिशाली कुरालाई जानिराखेको छौँ, शक्तिशाली समयभित्र हामी छिर्दैछौँ। परमेश्वरले कुन चाहिँ व्यक्तिलाई नि निकाल्नु हुने रहेछ याद छ? के भनेको छ लेखेको छ भन्नुहोस्, पर्टिकुलर शब्दलाई चलाउँदैछु। के भने लेखेको छ? तिनलाई आफ्नै प्रजाको अगुवाई हुनलाई नियुक्त गर्नुभएको छ, किनभने तपाईँले परमप्रभुलाई को आज्ञा पालन गर्नु भएन। परमप्रभुले नि एउटा यस्तो मान्छेलाई खडा गर्दै हुनुहुन्छ, त्यो मान्छेलाई नि उहाँले सबै कुरालाई गर्नुहुन्छ। यदि हाम्रो पुस्तामा हामीले गरेनौँ भने परमेश्वरले अर्को पुस्तालाई खडा गर्नुहुन्छ। सुन्नुहोस् है, आज यो काम पुरा गरेन अरे। सुन्नुहोस्, आज म एउटा कुरालाई सुरुवात गरिराख्दैछु। यदि मैले यो कुरालाई पुरा गरिनँ, प्रभुले अर्को व्यक्तिलाई पुरा खडा गर्नुहुन्छ। मेरो जीवन पनि म फेथफुल भइनँ, मेरो अनोइन्टिङलाई मैले दिलाकी गरेँ, परमेश्वरले अर्को व्यक्तिलाई खडा गर्नुहुन्छ। सुन्नुहोस् है, यसकारण तपाईँ कुन चाहिँ व्यक्ति बनिने? त्यो लडाइँको निम्ति लड्ने व्यक्ति बनिने, चुनिएको व्यक्ति आफ्नो ठाउँमा उभिने व्यक्ति बनिने, कि तपाईँ अलग्गै व्यक्ति बनिने? परमेश्वरले चुन्दै गर्दाखेरि दाउदलाई के भनेको थियो भन्नुहोस् त, म पढ्दैछु 16:7 मलाई खुब मनपर्छ, यसै लेखेको छ। तर परमप्रभुले सामुएललाई भन्नुभयो, त्यो सुन्दर अग्लो भए तापनि त्यसको ख्याल नगरौँ, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसलाई झैँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। हामी यति बिक्न पढ्छौँ यो भर्सलाई, अनि आज पनि पढ्नु करै लागेको छ मलाई। परमेश्वरले बाहिरी हेर्नुहुन्न भन्ने कुरालाई, परमेश्वरले बाहिरी हेर्नुहुन्न भन्ने कुरालाई सुन्नुहोस् है, राम्रो सुन्नुहोस्।
परमेश्वरले बाहिरी हेर्नुहुन्न, परमेश्वरले कसलाई हेर्नु, कहाँ हेर्नुहुन्छ अरे भन्नुहोस् त? यहाँ जति नै नाटक गर्दाखेरि पनि हुँदैन, जति नै धार्मिक नाटक गर्दा पनि हुँदैन। प्रभुले भित्र हेर्नुहुन्छ तपाईँको मोटिभ र इन्टेन्सन। परमेश्वरले नि जब दाउदलाई नि छान्दै थियो, परमेश्वरले हृदयले हेरेको थियो दाउदको। सुन्नुहोस् है, हृदयले हेरेको थियो, विचारलाई हेरेको थियो, सबै कुरालाई। अनि दाउद नि परमेश्वरले छान्नु भएको मान्छे जब नियुक्त गरेको समयभित्र पसे नि, उसले के गर्दैछ भन्नुहोस् त? गोलियतमाथि नि सफलता पाउँदैछ। सुन्नुहोस्, आज तपाईँ मेरो जीवनभित्र कुन चाहिँ कुरा चाहिँ खेल्दैछ यति बेला? दाउदले कहिले पनि मान्छे मारेको छैन, दाउदले कहिले पनि नि जाइन्टसँग लडेको छैन। तर दाउद चाहिँ त्यो दिन लड्नको निम्ति तयारी भयो। कति बेला भन्नुहोस् त? उसको जाति चाहिँ अब बन्धुवाईमा जान आँटेको छ। यो सहर यत्रो बन्धुवाईमा छ, यत्रो वर्षदेखि बन्धुवाईमा छ, मान्छे यत्रो डरलाग्दो बन्धुवाईमा छ। खोइ खोइ बोलेको, खोइ यस्तो व्यक्ति, यो बन्धुवाईमा परेका मान्छेलाई चाहिँ म स्वतन्त्र गर्छु भन्ने मान्छे खोइ, खोइ त्यो जेनेरेसन जसलाई चाहिँ भित्रबाट पोल्नु पर्थ्यो यति बेला। यो बन्धनमा परेका मान्छेलाई चाहिँ म स्वतन्त्र गर्छु, खोइ त्यो मान्छे कहाँ छ? त्यस्ता मान्छेहरू जवानहरू लप गर्दै फुर्सदै छैन, यो र त्यो छान्दा फुर्सदै छैन है। आफ्नो घर बनाऊ, अर्काको भत्कोस् कि अर्काको भत्काएर आफ्नै बनाऊ बरु। सुने जवानहरू, लप गर्नु पाप होइन, लपमै जिउनुको लागि मात्र यो संसारमा जोडा बनाउनु लागि मात्र प्रभुले बुलाट दिएको होइन है। प्रभुको बुलाटलाई बुझ जवान छोराहरू, जवान छोरीहरू, बुझ बुलाटलाई। यहाँनिर यस्तो व्यक्ति तयार हुँदैछ जसले चाहिँ के भन्दैछ भन्नुहोस् त? दाउदको त्यति बेला त बिहाको पनि तर्खर छैन, के छैन, मैले चाहिँ नि मेरो जातिलाई स्वतन्त्र गर्नुहोस्। यदि नि त्यो अनोइन्टिङ भएको व्यक्ति नि जब उभिन सुरु गर्छ नि, यदि त्यो अभिषेक भएको मान्छे नि जब खडा हुन्छ नि, त्यो व्यक्तिले चाहिँ परिवर्तनलाई लिएर आउँछ। त्यो अभिषेकले चाहिँ ज्वाला भाँचिन्छ। जब नि यो मान्छे उभिए नि के भयो भन्नुहोस् त? यो मान्छेले सजिलो प्रकारले जित्न थाल्यो। कहिले जित्ने, कहिले जित्ने लडाइँ जित्ने व्यक्तिहरू, कहिले अरूको निम्ति लडाइँ लड्ने व्यक्तिहरू खडा हुने। आजको साँझ प्रभुले नि त्यो पुस्तालाई तयार पार्न चाहनुहुन्छ। मैले एउटा कुरालाई मात्रै भने, एउटा कुरालाई बुझ्नुहोस्, एउटा कुरालाई बुझ्नुहोस्। तपाईँको जीवनको अभिषेकसँग खेलाची गर्दैछन् भने म तपाईँलाई यो भन्न चाहन्छु, नेक्स्ट विकको यो अनोइन्टिङको लेभलको कुराहरू गर्न चाहन्छु, तर आज यो कुरा भन्न चाहन्छु, प्लिज नखेल्नुहोस् तपाईँको अभिषेकसँग, अनोइन्टिङसँग नि इजी टेक नगर्नुहोस्। यो अभिषेकले तपाईँलाई मार्छ पनि, यो अभिषेकले तपाईँलाई माथि पनि लान्छ। दाउदले त्यो अभिषेक पनि उभिए नि, दाउदले नि स्वतन्त्र गरिदिए। पलिस्तीहरूको हातबाट नि इजरायलीलाई स्वतन्त्र गर्दैछ नि, पलिस्तीहरू चाहिँ दासत्वमा आउँदैछ। अब कहिले शत्रुको रणनीतिलाई चाहिँ दासत्वमा ल्याउने हामी? कहिले चाहिँ त्यसको सहरहरूलाई जित्ने, कहिले चाहिँ त्यसको इलाकालाई जित्ने, कहिले चाहिँ त्यसको सिमानालाई जित्ने मेरो प्रियहरू? त्यति बेला जब एउटा मान्छे चाहिँ प्रभुको उपस्थितिमा नि जन्मिन थाल्छ, त्यति बेला एउटा मान्छे चाहिँ सबैदेखि अलग भएको हुन्छ, एउटा अलग भएको मान्छे, त्यस्तो व्यक्तिले चाहिँ जित्छ। यो संसारमा नि एउटै हलोमा नारेर रुममा लिएर जित्दैन, जित्दैन त्यस्तोले। तर जो मान्छे चाहिँ अलग हुन्छ, जो मान्छे चाहिँ त्यो प्रेजेन्समा बस्छ मेरो प्रियहरू, जो मान्छेले चाहिँ आफ्नो जीवनको सबै कुरालाई अलग गरिदिन्छ, उनी उसको इच्छादेखि, उसलाई मनपर्ने कुराहरूदेखि सबै कुरा के काटिन्छ, प्रभुको प्रेजेन्समा बस्छ अनि अभिषेकले भरिन्छ। टाइम छैन, तर म नि एउटा व्यक्तिको कुरालाई सट्ट तपाईँलाई रिमाइन्ड गर्नुहोस्, त्यसै भनेको होइन मैले। जब प्रस्थानको 33 अध्यायमा तपाईँले हेर्नुभयो भनेदेखिलाई नपल्टाउनुहोस्, त्यहाँनिर भेट हुने पाल भन्ने लेखेको छ। त्यो भेट हुने पालमा नि मोशा सधैँ पस्थ्यो, परमेश्वरले बोलाउनुहुन्थ्यो, इजरायलीहरू टाढोबाट हेरिबस्थ्यो।
तर मोसासँग पछि पछि को जान्थ्यो भन्नुहोस् त? को? यहोशू। मोसा नि परमेश्वरसँग बोलेर फर्किन्थ्यो, तर यहोशू नि कहिले पनि फर्केन। त्यो प्रेजेन्स पनि रहिरह्यो। त्यो यहोशूको नि गफ गर्नु लागि साथी थिएन होला र? थियो नि। यहोशूको आफ्नो बुढी थिएन होला र? थियो नि। यहोशूको अरू कुरा थिएन होला? थियो नि। तर उनी अलग भएको आफ्नो जीवनको, ऊ त्यो ठाउँमा जिउँदैछ, ऊ त्यो ठाउँमा जिउँदैछ जहाँनिर चाहिँ परमेश्वरको उपस्थिति छ, परमेश्वर छ। त्यहाँबाट बाहिर निक्लिँदै त त्यो मान्छे कस्तो बन्ने?